2082 श्रावण 3 गतेबाट प्रवेश गरेको सक्रिय मनसुनले नेपालको पूर्वी क्षेत्रमा के गर्दैछ त? यो मनसुनको प्रभावले खोला नाला र बाढी पीडित कसरी अगाडि बढिरहेको छ, हेर्नुहोस् एक दृश्य। आदरणीय दर्शकवृन्द नमस्कार, म निर्मल रम्तेल सिन्धुलीको जुनार युट्युब च्यानल मार्फत यहाँहरूलाई विभिन्न घटेका घटनाहरू र विषयवस्तुहरूलाई जोड्दै सूचना सञ्चारको माध्यमबाट यहाँहरूलाई जानकारी गराउन सदाझैँ म आइसकेको छु। मिति 2082 श्रावण आज 4 गते। सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै हाम्रो नेपालमा मिति 2082 श्रावण महिनाको 3 गतेबाट सुरुवात भएको पूर्वी भेगलाई समेट्ने गरी जुन हाम्रो नेपालमा आइरहेको मनसुन भित्रिएको छ, उक्त मनसुन सक्रिय भएर अगाडि बढिसके पछाडि पूर्वीय क्षेत्र बागमती प्रदेश, कोशी प्रदेश र केही मधेस प्रदेशलाई समेत समेट्ने गरी सक्रिय रूपमा अगाडि बढेको मनसुनले यो श्रावण महिनाको 3 गतेबाट प्रवेश गरेको मनसुनले 4 गते र 5 गतेसम्म यसको भारी वर्षाको सम्भावना समेत रहेको कुरा जलवायु परिवर्तन महाशाखाले पनि जानकारी गराइसकेको छ।
नेपाल
यिनै विषयवस्तुलाई जोड्दै अहिले यो भारी वर्षाको कारण अविरल वर्षाले हाम्रो बागमती प्रदेश क्षेत्रका नदी र खोलाहरूमा पानीका बहावहरू बढेका छन्।
आज।
उक्त पानीको बहावहरूले कुन कुन क्षेत्रहरूमा कसरी प्रभाव पारिरहेको छ र विभिन्न क्षेत्रहरूको सडकहरू कहाँ कहाँ अवरुद्ध पारिरहेको छ, यिनै सन्दर्भलाई लिएर आज यहाँहरूको बिचमा यो सूचना र सन्देश लिएर आइसकेको छु। आउनुहोस्, आजको विषयवस्तुतर्फ लागौँ। अहिले यो हाम्रो पूर्वी क्षेत्रमा प्रवेश गरेको सक्रिय मनसुनले बागमती प्रदेशको विभिन्न नदीहरू सुनकोशी नदी, तामाकोशी नदी सँगसँगै हाम्रो काभ्रेबाट प्रवेश गरिरहेको रोसी खोलाले पनि अहिले विभिन्न सडकहरूलाई प्रभावित पारेको छ भनेदेखि कोशी किनारमा रहेका तटीय क्षेत्रहरूमा पनि अहिले प्रभाव पारिरहेको छ। आदरणीय दर्शकवृन्द, यो सक्रिय रूपमा परेको भारी वर्षाले अहिले देशको पूर्वी भागहरूमा विभिन्न क्षेत्रहरूमा समस्याग्रस्तहरू सिर्जित भइसकेको छ भने ती सिर्जित भएका क्षेत्रहरूमा कसरी सतर्कता अपनाइरहेको छ, यी कुराहरूलाई यहाँहरूको बिचमा आज हामीले लिएर आएका छौँ। यो 2082 श्रावण 3 गते शनिबारबाट प्रवेश गरेको यो मनसुनले आज हामी श्रावण 4 गते आइपुग्दा श्रावण 4 गतेको बेलुका रातिबाट परिरहेको अविरल वर्षाले विभिन्न क्षेत्रका खोला नदीहरू उर्लिएका छन् भने त्यस क्षेत्रमा जोखिमयुक्त क्षेत्रहरूलाई चाहिँ यसले मापनको रूपमा देखाइरहेको छ। उक्त मनसुन बागमती प्रवेश गर्दै पानीको बहावहरू प्रवेश गर्दै अहिले सुनकोशी क्षेत्रहरू चाहिँ पानीको बहावहरू बढेको छ भने यसै गरी यस क्षेत्रले चाहिँ दुधकोशी सँगसँगै पूर्वी भेगहरूमा रहेका ठुल्ठुला नदीहरूलाई पनि यसले प्रभाव पारिरहेको छ। यसरी यो सक्रिय रूपमा अगाडि बढिरहेको मनसुनले अत्यन्तै भारी वर्षा सिर्जित गरेको छ। अत्यन्तै भारी वर्षा सिर्जित गर्दा यो पूर्वी क्षेत्रमा बगिरहेका तामाकोशी, सुनकोशी, दुधकोशी र कोशी क्षेत्रहरूमा कसरी पानीको बहाव बढेको छ हेर्नुहोस्, यहाँहरूले यो दृश्य हेर्न सक्नुहुनेछ। यसरी बगेको यो नदी तटीय क्षेत्रहरूमा विकास निर्माणका कामहरू पनि भइरहेका छन्। सँगसँगै यस क्षेत्रमा रहेका मानवहरूले पशु चौपायाहरूलाई चरीचरण गराउने र विभिन्न यो खेती सिजन भएको कारणले गर्दा खेतीको लागि पानी उपयोग गर्ने, कुलोहरू उपयोग गर्ने कारणले पनि नदी क्षेत्रहरूमा जानुपर्ने भएको हुनाले यो जोखिमयुक्त रहेको छ। आदरणीय दर्शकवृन्द, यो जोखिमयुक्त भइरहेको क्षेत्रहरूलाई कसरी व्यवस्थित गर्ने र कसरी सूचना प्रवाह गर्ने भन्ने सन्दर्भमा अहिले नेपाल सरकारले दिएको जानकारी अनुसार हाम्रो सिन्धुली जिल्लाको जिल्ला प्रशासन कार्यालय, त्यसै गरी रामेछापको जिल्ला प्रशासन कार्यालय, काभ्रे लगायत पूर्वी क्षेत्रमा रहेका विभिन्न जिल्लाका जिल्ला प्रशासन कार्यालयहरूले यसरी अहिले चाहिँ सूचना प्रवाह गरेका छन् र उक्त क्षेत्रहरू चाहिँ जोखिम रहने भएको हुनाले उच्च सतर्कता अपनाउनुहोस् भनेर उहाँहरूले चाहिँ यसरी परिपत्र र सूचना जारी गर्नुभएको छ। यो सूचनालाई आधार मानेर सम्पूर्ण मिडिया, सम्पूर्ण सामाजिक सञ्जाल र विभिन्न नेपाल सरकारसँग सरोकार रहेका स्थानीय तहहरू र विभिन्न क्षेत्रमा खटिनुभएका सुरक्षाकर्मीहरूले पनि यस सूचनालाई आत्मसात गर्दै यस सूचनालाई जानकारीको रूपमा प्राप्त गरेर विभिन्न क्षेत्रहरूलाई, जोखिम क्षेत्रहरूलाई सचेतीकरण गराउनको लागि अत्यन्तै क्रियाशील हुनुपर्ने देखिन्छ। आदरणीय दर्शकवृन्द, अहिले यो भारी वर्षाको कारण विभिन्न नदीहरूमा पानीको बहावहरू बढ्ने र अत्याधिक पानीको बहाव बढिसकेपछि खतराको सङ्केतहरूलाई चाहिँ टच गरिरहेको छ। यही सन्दर्भमा यही कुरालाई जोड्दै अहिले हाम्रो नेपालमा विभिन्न नदीहरू, विभिन्न खोलाहरूमा उत्पादन भइरहेका जलविद्युतहरू छन्। ती जलविद्युतहरूको सन्दर्भमा पानीको बहावहरू बढेर खतरा हुन सक्ने सम्भावनालाई जानकारी गराउँदै हाम्रो नेपालको यो जलविद्युत उत्पादन गर्ने महासङ्घको तर्फबाट महासङ्घ इपानले पनि जलविद्युत क्षेत्रहरूमा सचेतीकरण रहनुहोस् र विभिन्न खोला नदीहरूमा पानीको बहाव बढ्न सक्छ र ती क्षेत्रहरू जोखिम हुन सक्छन्, त्यसैले उच्च सतर्कता अपनाउनुहोस् भन्ने हिसाबले यो इपानले पनि सूचना जारी गरेको छ। र यसरी अहिले यो पूर्वी भेगमा सक्रिय भएको मनसुनले साँच्चीकै जनजीवनलाई अस्तव्यस्त पारेको छ भनेदेखि उच्च सतर्कता अपनाउनु पर्ने अवस्था पनि सिर्जित भएको छ। अहिले बिहानको सूचना र खबरलाई हाम्रो नेपाल सरकारले दिएको जानकारी अनुसार, नेपाल बाढी सूचना केन्द्र पूर्वले दिएको सूचना अनुसार अहिले भर्खरै इलाम क्षेत्रहरूमा जुन खालको पानीको बहाव कन्काई नदी सँगसँगै मैनाचुली जलधार क्षेत्रहरू चाहिँ अहिले पानीको बहावले खतराको सङ्केत देखाइसकेको छ भने उक्त खतराको सङ्केत देखाइसके पछाडि उक्त क्षेत्रहरूमा कसरी सतर्कता अपनाइरहेको छ भन्ने सन्दर्भमा हाम्रो यस सिन्धुलीको जुनार युट्युब च्यानल मार्फत हामीले तपाईहरुको लागि यो दृश्यहरू देखाइरहेका छौँ। आदरणीय दर्शक पनि हेर्न सक्नुहुनेछ। यसै गरी हाम्रो नेपालमा, देशमा, विदेशमा रहेका विभिन्न घटनाक्रमहरूलाई जोड्दै यहाँहरूको बिचमा सिन्धुलीको जुनार युट्युब च्यानलले यहाँहरूलाई सधैँ चाहिँ सचेतीकरण र सधैँ यो सूचना सन्देशहरू लिएर आउनेछ भन्दै यो भिडियो अन्तसम्म हेरिदिनु भएकोमा सम्पूर्ण महानुभावलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। हस्त नमस्कार।